नमस्कार, समय सन्दर्भमा हार्दिक स्वागत छ। म जीवन खड्का। आज हामी नेकपा एमालेमै केन्द्रित रहनेछौँ। नेकपा एमालेको सचिवालय बैठक र पोलिट ब्युरो बैठकले दुईवटा कुराहरूलाई विधानमा संशोधन गर्नुपर्छ भन्ने निष्कर्ष निकालेको छ, निर्णय गरेको छ। त्यो दुईवटा 70 वर्षीय हदम्याद हटाउने र दुई कार्यकालको हदम्याद पनि हटाइदिने। अब त्यो विधान महाधिवेशनमा लिएर जाने, भदौ 20 देखि 22 गतेसम्म 3 दिन विधान महाधिवेशन हुन्छ, त्यसमा यही कुराहरूलाई इस्टाब्लिस गरेर लिएर जाने भन्ने निष्कर्ष निकालेको छ। त्यसमा केही नेताहरू रुष्ट भएका छन्। इभन वरिष्ठ उपाध्यक्ष पोखरेलज्यूसम्मले त्यहाँ आफ्ना कुरा राख्दा ओलीज्यूले तपाईँ कर्ण थापाको कुरा लिएर नआउनुहोस् भनेर त्यहाँ अलिकति हप्की तप्की पनि गर्नुभयो भन्ने कुरा छ। अब यो कुरा के हो, त्यो सचिवालयभित्रकै कुरा भयो। तर जे देखियो हामीले सर्लक्क हेर्दाखेरि, जे बाहिर देखियो, दुईवटा प्रावधानलाई उहाँले हटाइदिनु भयो अहिलेसम्मको प्रक्रियाले। अब केन्द्रीय कमिटीले त्यसलाई अनुमोदन गर्छ। भोलिदेखि केन्द्रीय कमिटी एमालेको बस्दैछ, त्यो एउटा पाटो छ, त्यो कसरी के र त्यहाँ व्यवस्थापन कसरी, त्यो एउटा पाटो। अर्कोतर्फ विद्या भण्डारीलाई अब के गर्ने भन्ने लामो समयदेखि मिडियामा चर्चा भयो। तपाईँहरू यो वाहियात चर्चा किन चलाएको भन्नुभयो एमालेकै नेताहरूले। यो वाहियात थिएन, यो सत्य थियो, हामीले गरेकै हो डिबेट। तर त्यो डिबेटका बिचमा उहाँहरू बोल्न चाहनु भएन। तर अहिले आएर भन्नुहुन्छ यो कुरा त गलत पो हुन आँट्या रहेछ। ओलीजी पनि अहिले आएर बोलिदिनु भएको छ, यो त ठिक भएन, यो गम्भीर विषय हो, अलिकति अगाडि नै गम्भीर विषय हो, यी कुराहरू उठ्नुहुन्न भनेर विद्याजीसँगै कुरा गरे भए पनि हुन्थ्यो, त्यति बेलै सर्ट आउट गर्न सक्ने कुरा पनि थियो। अहिले आएर अब म पार्टीमा आउँछु, म अध्यक्ष बन्नैको लागि आयो भनिसकेपछि ओलीजीले सदस्यतै नवीकरण हुँदैन भन्ने चरणमा पनि पुगेको छ। नवीकरणको शब्द फेरि मिलेन पनि भन्छन्, समाप्त भइसक्यो नवीकरण हुँदैन, फेरि पुनः लिनुपर्छ नयाँ सदस्यता भन्ने कुरा पनि छ। यिनै सेरोफेरोमा रहनेछौँ। स्टुडियोमा हुनुहुन्छ पोलिट ब्युरो सदस्य नेकपा एमालेका खिमलाल भट्टराईज्यू। यहाँलाई हार्दिक स्वागत छ सर। यो एमाले पार्टी विधानले चल्छ कि बाको निर्देशनले चल्छ भन्थे पहिल्यैदेखि। विधान त बाको निर्देशनले जे पनि हुँदो रहेछ, बाकै निर्देशनले चल्दो रहेछ।
सुरुमै गलत कुरा गर्नुभयो तपाईँले। यो नेकपा एमाले विचारबाट चल्छ, नेकपा एमाले विधिबाट चल्छ, नेकपा एमाले नीतिबाट चल्छ। यो एउटा राजनीतिक पार्टी हो। राजनीतिक पार्टीको हुनुको तात्पर्य चाहिँ यसको सङ्गठन छ, यसको विचार छ, यसको कार्यक्रम छ, यसको विधि विधान छ।
तर बाला जे लाग्छ त्यही कुरा चाहिँ नि हुन्छ भन्ने कुरा प्रमाणित तपाईँहरूले गर्नुभयो नि दुईटा सचिवालय र पोलिट ब्युरो बैठक हुँदै।
यसबाट नै नेकपा एमाले चल्छ। पार्टी अध्यक्ष भएको हुनाले उहाँले लिएर आएका विचारहरू खण्डित गर्नुपर्छ भनेर नियत बनाएर पार्टीको पङ्क्ति बसेको हुँदैन। पार्टीको अरू नेताहरू वा पार्टीको कार्यकर्ताहरू अध्यक्षले के लिएर आउँछ त्यसलाई खण्डन गर्नुपर्छ, त्यसको विरोध गर्नुपर्छ भनेर एमालेका नेता कार्यकर्ताहरू बसेको हुँदैन।
बस्या
सही कुरो लिएर आउनुभयो भने निश्चित रूपमा ती कुराहरू पास भएर जान्छन्। केही कमी कमजोरी रहेछ भनेदेखि यसरी सुधारौँ भनेर सुधारको हिसाबले अगाडि बढ्छ।
सही र गलत त तपाईँकै वरिष्ठ उपाध्यक्ष पोखरेलसम्म, स्थायी कमिटीसम्मले विरोध त गरिरहेछन् नि।
के विषयमा विरोध गरिरहेको छ? मैले त सुनेको छैन।
यो हुनुहुन्न। यो हामीले जे विधानमा राखेका थियौँ त्यो विधानमा राखेका कुरालाई निरन्तरता लिएर जानुपर्छ। 70 वर्ष हदम्यादको कुरालाई हामीले चाहिँ नि त्यही राखेर जानुपर्छ, 2 वर्ष कार्यकालको कुरालाई त्यही राखेर जानुपर्छ भनेर उहाँहरू त बोलिरहनु भएको थियो नि
छलफलका क्रममा आफ्ना विषयहरू राख्नुभयो होला। अब कर्णजीको मैले पोलिट ब्युरो बैठकमा सुने, हाम्रो वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले पोलिट ब्युरो बैठकमा कुरा राख्नु भएन, उहाँले चाहिँ सचिवालयमा कुरा राख्नुभयो होला।
सचिवालयमै।
उहाँका कुराहरू पोलिट ब्युरोमा आएन, मतलब सचिवालयका नेताहरू पोलिट ब्युरो बैठकमा बोल्नु भएन। अब हुनसक्छ उहाँहरूलाई त्यस्तो लागेको थियो होला, तर हाम्रो प्रणाली के छ भन्दाखेरि चाहिँ आफ्ना विचारहरू बैठकमा राख्ने हो र बैठकले चाहिँ गरेको निर्णयलाई बोकेर हिँड्ने हो। र अहिले चाहिँ सचिवालयले पनि एउटा निष्कर्ष निकालिसकेको छ र हिजो र अस्ति बसेको हाम्रो पोलिट ब्युरोले पनि एउटा निष्कर्ष निकालिसक्यो यो सन्दर्भमा। अब पोलिट
तर त्यो निष्कर्षसम्म पुग्दा म यहीँ आउँछु, म अगाडि आउँछु,
ब्युरो र सचिवालयका नेताहरूले त्यही कुरो बोकेर हिँड्ने हो। अब केन्द्रीय कमिटीमा हामीले भोलिदेखि लैजाँदैछौँ।
त्यो लिएर जाने।
केन्द्रीय कमिटीले पनि निर्णय गरिसकेपछि त्यो पार्टी निर्णयको रूपमा जान्छ।
तर त्यो इस्यु यहीँ पेलानमा पर्यो, सचिवालय र पोलिट ब्युरोमै पेलानमा पर्यो। बाले जे भन्नुहुन्छ त्यही चल्यो भनेर भनेको कुरा न हो। मैले तपाईँलाई यति सोध्न खोजेँ,
प्लेन तपाईँले यही कुरा गलत गर्नुभयो, प्लान भनेर भन्नुभयो नि, केही त्यो प्लानको एउटा अंश पनि छैन।
विधान किन संशोधन गर्नु पर्यो त? जे हिजो प्रावधान तपाईँले राख्नु भएको थियो आवश्यकता ठानेरै राखे होला।
तपाईँलाई म भन्छु किन पर्यो भन्दाखेरि आजको राजनीतिक परिस्थितिले गर्दाखेरि पर्यो। आजको राजनीतिक परिस्थिति, देशकाल परिस्थितिले निर्णयहरूलाई प्रभाव पार्छ अथवा देशकाल परिस्थितिले चाहिँ कुनै पनि विषयमा निर्णय गराउँछ र आज चाहिँ आजको मुलुकको राजनीतिक परिस्थितिको कारणले हामीले त्यसमा चाहिँ पुनर्विचार गर्नु पर्यो। जुन कुरा दशौं राष्ट्रिय महाधिवेशन र त्यसभन्दा अगाडिको विधान महाधिवेशनले जुन कुरा पास गरेको थियो त्यसमा हामीले पुनर्विचार गर्नु पर्यो परिस्थितिको कारणले। र अहिलेको राजनीतिक परिस्थितिमा हामीले
त्यो भने के ओलीजीदेखि बेगर अर्कोले पार्टी हाँक्न सक्ने अवस्था रहेन भन्ने प्रमाणित गरिदिनु भयो।
आजको दिनमा पार्टी मात्रै होइन, देशकै कुरा हो, नेकपा एमालेको कुरा मात्रै होइन, देशको पनि कुरा हो। र आज चाहिँ नेकपा एमालेलाई नेतृत्व गर्ने आजको सन्दर्भमा हामीसँग जब अब्बल लिडरसिप छ भने उसलाई हामी बिदा गर्न चाहेनौँ, कुरा यति मात्रै हो।
त्यसरी हो,
हो, त्यही नै हो। उहाँले चाहिँ नि हिजो बैठकमा पनि भन्नुभयो, उहाँले तपाईँहरूले भन्नुहुन्छ भने म रेडी छु भनेर भन्नुभएको छ, तर हामी उहाँलाई बिदा गर्न यो
तपाईँहरू तयार हुनुहुन्न। जो तयार हुनुहुन्थ्यो, जो पार्टी पङ्क्तिमा छ, फेरि तयारी पनि छ, त्यो पार्टी पङ्क्तिसँग बहुमत पुगेन, त्यही हो।
पार्टी पङ्क्ति तयार छैन।
त्यसो भए
को छ तयार? मैले त अहिलेसम्म म अध्यक्ष हुन्छु भनेर पार्टीको नेताहरू कसैले भनेको सुनेको छैन।
खडा त अर्कोलाई गर्न खोजेका छन् नि विद्या भण्डारीलाई।
जस्तै को विद्या भण्डारीको सन्दर्भमा त सिङ्गो राष्ट्रले सोच्ने विषय हो यो त। उहाँ त राष्ट्रपति भएको मान्छे, निकै ठुलो उच्च हाइटमा बसेको मान्छे हो नि, देशको लागि एउटा सगरमाथा जस्तो हो उहाँ। अब उहाँलाई तल झारेर उहाँलाई नेतृत्व गर्न लगाउने कि नलगाउने, फरक ढङ्गले पार्टी राजनीतिमा सक्रिय बनाउने कि नबनाउने, प्रतिस्पर्धामा उतार्ने कि नउतार्ने, यसको प्रभाव के हुन्छ, यो त धेरै गम्भीर रूपमा राजनीतिक विश्लेषण गर्नुपर्ने, मूल्याङ्कन गर्नुपर्ने विषय होइन र?
तर ढिलो गर्नुभयो नि त तपाईँहरू यो चिजमा। उहाँ आउँछु भनेर दावेदारी प्रस्तुत गरिसकेपछि मात्रै रियाक्टिभ हुनुभयो ओलीजी पनि क्या।
होइन, त्यो कुरा पार्टीमा आएन भनेर भन्नुभयो उहाँले। पार्टीमा नआइकन अनि उहाँले बाहिर भन्नुभयो भनेर अध्यक्षले चाहिँ त्यो कुरा भन्नुभयो होला।
ठुलो चर्चा, निकै ठुलो चर्चा एक वर्षदेखि चलिरहेको
होला, मिडियाहरू तपाईँहरूले चलाएको चर्चा त हो, तपाईँहरूले चर्चा चलाउनु भयो।
त्यो, त्यसै चल्या त थिएन, त्यसै चल्या त हुँदैन मिडिया पनि त्यतिकै
उहाँले पनि भन्नुभयो, एउटा इन्टरभ्यू मैले पनि सुने, उहाँका इन्टरभ्यूहरू मैले सुनेको छु, तर एउटा इन्टरभ्यूमा उहाँ अलि बढी खुल्नुभयो। त्यो उपयुक्त थियो कि थिएन भन्ने त अब व्यक्ति पछिका विचारहरू हुन सक्छन्। संस्थागत ढङ्गले हाम्रो पार्टीभित्र त्यो विषयमा छलफल भएको थिएन।
कुरो आएको थिएन।
यो पटक चाहिँ अलि बढी हामीले छलफल गऱ्यौँ,
सचिवालयमा पनि कुरा भयो, पोलिट ब्युरोमा पनि कुरा भयो।
सचिवालयमा पनि कुरा भयो र पोलिट ब्युरोमा पनि कुरा भयो।
के निष्कर्ष निकालेर केन्द्रीय कमिटीमा जाँदैछ त अब विद्या भण्डारीको विषयमा?
अब निष्कर्ष चाहिँ तपाईँलाई एउटा विषय हामीले चाहिँ नि हामीले तय गरेको लक्ष्य त्यो भनेको चाहिँ मिसन 84 हो एउटा। दोस्रो कुरा हामीले हाम्रो पार्टीलाई नेकपा एमालेलाई राष्ट्रिय निर्णायक शक्तिको रूपमा विकास गर्ने भनेर हामीले भनेका छौँ। यो दुईटा लक्ष्य प्राप्तिको निम्ति बाधा उत्पन्न गर्ने सबै चिजहरू हामीले विधानबाट परिवर्तन गर्छौँ, संशोधन गर्ने निर्णय भयो पोलिट ब्युरो बैठकबाट। यो उद्देश्य प्राप्तिको निम्ति जे विषय बाधा हुन्छ त्यो नीतिको रूपमा, त्यो विधिको रूपमा र त्यो नेतृत्वको हिसाबले जुन जुन कुराहरू बाधा हुन्छ ती चिजहरूलाई हटाउने, त्यसलाई संशोधन गर्ने हो।
तपाईँहरू बढी फोकस फेरि त्यही 70 वर्ष र त्यही दुई दुई कार्यकालमा हुनुभयो नि त।
70 वर्ष पनि हामीले
त्यो भनेको त एज अ समग्र अघि नै कुरा गर्नुभयो हो त भनिसक्नुभयो तपाईँले, समग्र ओलीजी बेगर केही पनि होइन यो देशको राजनीतिमा भनिदिनु भयो तपाईँहरूले त।
हो समग्र कहिलेकाहीँ त्यस्तो हुन्छ। लिडरसिप भनेको लिडरसिप हो। जब हामीसँग स्ट्रङ लिडरसिप छ भनेदेखि बदल्न किन पर्यो, अथवा अर्को मान्छे तयार छैन भनेदेखि किन बदल्नु पर्यो त? बदल्नु पर्यो।
तयार हुनेलाई सिद्ध्याइदिनुहुन्छ अरे तपाईँहरू, तयार भयो भने भिड्न आयो भने तपाईँहरू सिद्ध्याइदिइहाल्नुहुन्छ।
तपाईँले तपाईँ सुन्नुहोस् न, त्यो कुरा होइन नि। तपाईँले नेगेटिभ उसबाट एनालाइसिस गर्नुभयो, त्यो कुरा होइन, बिल्कुल होइन, कसैलाई सिद्ध्याउनको लागि होइन।
भीमराव सिद्धिनु भयो नि,
यही पार्टी हो नि, तपाईँ यही पार्टी हो, तपाईँ सुन्नुहोस्, यही पार्टी हो। विद्या भण्डारी सम्माननीय पूर्व राष्ट्रपतिज्यूलाई दुई दुई पटक राष्ट्रपति बनाउने यही पार्टी होइन। भीम रावलजीलाई पटक पटक मन्त्री, उप प्रधानमन्त्री बनाउने र पार्टीको उपाध्यक्ष बनाउने यही पार्टी होइन। पार्टीको उपाध्यक्षमा त दशौं राष्ट्रिय महाधिवेशनमा पनि अध्यक्षले महाधिवेशनमा उहाँले भनिरहनु भएको थियो, प्रस्ताव राखिरहनु भएको थियो, उहाँले अस्वीकार गरेर हो नि त। उपाध्यक्ष हुनलाई अस्वीकार गर्नुभयो, सिंहको हलको अगाडि अध्यक्षले भनिरहनु भएको थियो। त्यस कारणले भीम रावलको सिंह जुदाउन खोज्ने भनेको भएदेखि त उहाँप्रति नकारात्मक दृष्टिकोण साँच्चै राखेको हुन्थ्यो भने अध्यक्षले त्यो उपाध्यक्षको प्रस्ताव राख्नुहुन्थेन नि, उहाँले त आफ्नो नजिकै राख्न चाहनु भएको थियो नि त।
मसँग सिङ जुदाउनु खोज्ने भने त होला नि। त्यसो भए
त्यस कारणले कुनै केपी ओलीप्रति, अध्यक्षप्रति कुनै नकारात्मक धारणा बनाउनु पर्ने हुन्छ र?
उहाँले मान्छेलाई चाहिँ भित्तामा टाँस्न खोज्नु भएको थियो भन्ने हुन्छ र? उहाँले त स्वयं भीम रावललाई पनि साथमा राख्न, नजिकै राख्न खोजिरहनु भएको थियो र महाधिवेशनमा प्रस्ताव राखेको कुरा हो नि त्यो त। हलमा प्रतिनिधिहरूको बिचमा, सबै प्रतिनिधिहरूको बिचमा कुनै खुसुको उहाँसँग कुरा गरेको कुरा पनि होइन नि। भीम रावलजी तपाईँ यो पार्टीको उपाध्यक्ष भएर बस्नुहोस् उहाँले भनेको हो हलमा हो।
तर त्यो उहाँले चाहनु भएन। ठिक हो, तपाईँले भने ठिक हो, अध्यक्ष नै भेट्छु भन्नुभयो।
मतलब कहाँनिर पेल्नुभयो त? जस्तो यहाँनिर के छ भन्दाखेरि एउटा भाष्य के निर्माण गर्न खोजिया छ भन्दाखेरि चाहिँ केपी ओलीले अरू नेतालाई, कार्यकर्तालाई पेल्नुहुन्छ, कमिटीलाई पेल्नुहुन्छ भन्ने यस्तो भाष्य निर्माण गर्न खोजिया छ, जुन कुरा गलत हो, कुनै हालतमा होइन।
अहिले पनि यो दुईटामा पेल्नुहुन्छ है भनेर मैले पनि तपाईँलाई आरोप लगाएँ नि,
र एउटा के छ भन्दाखेरि राष्ट्रपति भइसकेको मान्छेलाई हामीले फेरि पार्टी पोलिटिक्समा फर्काउनु हुन्छ कि हुँदैन, यो गम्भीर विषय हो कि होइन? हेर्नुहोस्, हामीले गणतन्त्र ल्याएका छौँ, राजतन्त्रलाई फालेर गणतन्त्र, लोकतान्त्रिक गणतन्त्र हामीले ल्याएका छौँ होइन? यसलाई स्थापित गर्नुपर्नेछ। राष्ट्रपतिहरू फेरि पार्टी पोलिटिक्समा जाँदाखेरि राष्ट्रपति भनेको गणतन्त्रको प्रतीक हो होइन? राजाको ठाउँमा हामीले राष्ट्रपति राखेका छौँ, हो, राष्ट्र प्रमुख हामीले बनायौँ भनिसकेपछि उहाँलाई फेरि पार्टी पोलिटिक्समा ल्याउँदाखेरि त्यसको पोलिटिक्समा इम्प्रेसन के हुन्छ, व्यवस्थामाथि त्यसको इम्प्रेसन के हुन्छ भनेर सोच्नु पर्दैन र?
राष्ट्राध्यक्ष बनाएको हामीले हो। यो शब्द है
तपाईँलाई व्यक्तिगत रूपमा भन्नुहुन्छ भने उहाँ स्वयंले राष्ट्रपतिको मर्यादा, पूर्व राष्ट्रपतिको मर्यादामा बस्दाखेरि नै गणतन्त्र बलियो हुन्छ
ओलीजीले नि स्पष्ट यही भनिदिनु भएको छ।
हो।
म आज मेजर कुरा तपाईँसँग यही भन्छु कि अब विद्यादेवी भण्डारीलाई तपाईँहरूले गर्ने प्रस्ताव भनेको तपाईँ त्यही लेभलमा बस्नुहोस्,
एकदम यही मलाई पर्सनल्ली भन्नुहुन्छ भने हेर्नुहोस्, हामीले बहुत धेरै सम्मान गर्ने व्यक्ति हो विद्या भण्डारी, व्यक्तिगत रूपमा पनि धेरै सम्मानित व्यक्ति हो र हामीले धेरै सम्मान गर्छौँ, पार्टी पङ्क्तिले धेरै सम्मान गर्छ र उहाँलाई सिङ्गो देशले सम्मान गरेको छ नि त। यो हाम्रो पार्टीको बिजनेस मात्रै होइन, यो सिङ्गो देशले गरेको छ भनिसकेपछि अब यो त राष्ट्रिय विषय भयो नि त। अनि उहाँले सोच्नु पर्दैन? मेरो विचारमा भन्नुहुन्छ भने उहाँ कुनै पनि हालतमा यो पार्टी पोलिटिक्समा आउनु हुँदैन, हुँदैन।
आउनुहुन्न। उहाँले घोषणा गरिदिइसक्नुभयो, फेरि उहाँले घोषणा गरिदिइसक्नुभयो,
उहाँले घोषणा गरिसक्नुभयो, त्यहाँनिर कमी, उहाँले समीक्षा गर्नुपर्छ, उहाँले समीक्षा गर्नुपर्छ एकदमै।
घोषणा मात्रै होइन, म पार्टी अध्यक्ष बन्न र एमाले हाँक्न आएको पनि भनिदिनु भयो।
भन्नुभयो त्यो उहाँले होइन, आत्मालोचना माफीको कुरा छैन, आत्मालोचना गर्नुपर्ने, माफी माग्नुपर्ने।
अब उहाँले के आत्मआलोचना गर्ने, माफी माग्ने, अब अनि फेरि बस्ने घरमै?
उहाँ हाम्रो पार्टीको पूर्व उपाध्यक्ष हो, ठिकै
उहाँले घोषणा गरे, एउटा विशिष्ट श्रेणीको व्यक्तिले बोलेर घोषणा गरिसकेका चिजलाई एमाले स्वीकार गर्ने भएन।
छ, तर उहाँले चाहिँ हेर्नुहोस्, महान मान्छेहरूले आत्मसमीक्षा गर्छन् र आफूलाई बदल्छन् र मेरो विचारमा उहाँ पनि एउटा महानै मान्छे हो।
अब
जस्तो दुई कार्यकाल, राष्ट्रपतिको दुई कार्यकाल उहाँले सफलतापूर्वक सम्पन्न गर्नुभएको छ र देशमा एक हिसाबले भन्नुहुन्छ भने एउटा उहाँ राष्ट्रपति भइसकेपछि र उहाँले खेलेको भूमिकाको कारणले उहाँ देशमै एउटा स्थापित व्यक्तित्व हुनुभएको छ भनेदेखि उहाँले आत्मसमीक्षा गर्ने र कहीँ कमी भएको छ भने त्यसबाट फर्किने त्यो गर्नुपर्छ।
एमालेको सदस्य बन्ने सम्भावना समाप्त भयो। अब त्यसरी बुझ्दा हुन्छ।
यो पटक चाहिँ उहाँ यो पटक त अब बन्नुहुन्न मेरो विचारमा।
यो हो त, क्लियर नै हो त्यो।
क्लियर 11औं राष्ट्रिय महाधिवेशनमा किन भन्नु होला भने यसको कारण छ। किन भन्नु होला भने हामीले जुन उद्देश्य पार्टीको लक्ष्य तय गरेका छौँ नि, मिसन 84 र पार्टीलाई चाहिँ राष्ट्रिय मूल शक्तिको रूपमा विकास गर्ने जुन लक्ष्य तय गरेका छौँ र यसको लिडरसिप चाहिँ केपी शर्मा ओलीले गर्नुपर्छ भनेर हामीले भनेका छौँ। र हिजो पनि यसको बारेमा गम्भीर छलफल भयो पोलिट ब्युरो बैठकमा र हामीले त्यही निष्कर्ष निकाल्यौँ। भनिसकेपछि उहाँ कसरी हुनुहुन्छ त?
ओलीजीलाई त फेरि के भनेर अब अर्थ लगाउँछन् भने नि, ओलीजीले एकजना भेट्न आएको थियो, अब दशौँमा जाने हो भने दशौँको त अघि अब फेरि होइन भन्छन् नि, त्यो बाटो तपाईँहरू उम्किनु पर्ला नि।
एमालेमा दुईटा अध्यक्ष हुँदैन। त्यही तपाईँले फेरि गलत गर्नुभयो। कसरी तपाईँ केपी ओलीले भनेको होइन, यो केपी ओलीले होइन। तपाईँलाई म एकदमै क्याटेगोरिकल्ली भन्छु, केपी ओलीले म नै बस्नुपर्छ भनेर भन्नुभएको छैन। हिजै बैठकमा तपाईँहरूले के भन्नुहुन्छ यति नै भने पुग्छ मलाई भनेर भन्नुभएको छ। र तपाईँलाई एकदमै मैले सुविचारित रूपमा भन्छु, त्यो हलले, हाम्रो पोलिट ब्युरोको हलले 99 सदस्यले हामीले एक मुखले भन्यौँ, यो 11औं राष्ट्रिय महाधिवेशनको नेतृत्व तपाईँले गर्नुपर्छ र मिसन 84 योलाई सफल बनाउने ड्युटी तपाईँको छ।
साँच्चै के
हेर्नुहोस्, धेरै ठुलो, तपाईँलाई म भन्छु,
भट्टराईजी, केही मुखहरू त थिए होला, केही मुखहरू त थिए, एक दुई मुखहरू थिए त्यहाँ।
कोही म त सबैको अनुहार हँसिलो थियो, कसैको निन्याउरो अनुहार, बोली त तपाईँ कुरै छोडिदिनुहोस्, निन्याउरो अनुहार पनि देखिएन।
कर्ण थापाहरूजी खुसी हुनुहुन्छ?
खोइ मैले त त्यस्तै देखेँ।
उहाँले विरोध गरिरहनु भएको छ मिडियामा बोल्दाखेरि, उहाँले यो गलत भयो, यो 2 वर्ष कार्यकाल पनि हटाउन दिन्न, म महाधिवेशनमा के अरे विधान महाधिवेशनमा पुगेपछि यी सब कुराहरूलाई सेटल हुन्छ भन्नुभएको थियो।
हिजो त उहाँ त खोइ उहाँ त मौन बस्नुभएको थियो।
होला नि त, मौनम स्वीकृत लक्षणम त्यही होला।
हो, बैठकमा एकचोटि उहाँले बैठकमा एकचोटि बोल्नुभयो, तर जब हामी निष्कर्षमा पुग्दै थियौँ उहाँले त्यहाँ कन्ट्राडिक्ट त गर्नु भएन, कसैको नोट अफ डिसेन्ट पनि भएन। र तपाईँलाई म एकदमै भन्छु, सबैका मनहरू कन्भिन्स भए, मनहरू कन्भिन्स भए। राजनीतिमा मन कन्भिन्स हुने कुरा पनि ठुलो कुरा हो, मुख्य कुरै त्यही हो, मन कन्भिन्स भयो भने सकियो।
त्यसमा विद्या भण्डारीको नवीकरण हुँदैन, नवीकरण भन्दिनँ म, सदस्यता पाउँदैनन्।
सदस्यताको सन्दर्भमा यो प्रक्रियाबाट जानुपर्छ। राजीनामा दिइसकेको परिस्थितिमा उहाँ राजीनामा दिएर राष्ट्रपति हुन जानुभएको हो र उहाँ चाहिँ फेरि फर्केर आउँदाखेरि चाहिँ तपाईँको प्रक्रियाबाट जानुपर्छ भन्ने कुरा भएको छ र पार्टीले छलफल गर्ने, सल्लाह गर्ने नै कुरा भएको छ।
एक खालको एमालेको कार्यकर्ता समाप्त भयो।
यसमा हार्ड एन्ड फास्ट यो हुँदै भएन, हुँदै हुँदैन भन्ने कुरा पनि भएको छैन, तर प्रक्रियामा चाहिँ जानुपर्छ भन्ने कुरा भएको छ।
फलामको चिउरा चपाइदिन लाग्नुभयो नि त त्यसो भए त विद्याजीलाई त एमाले भनौँ, अब
होइन, त्यस्तो कुरा केही छैन। उहाँले पनि त्यस्तो नकारात्मक ढङ्गले लिनुपर्ने कुरा केही पनि छैन।
उहाँले त लिनुहुन्छ, किनभने उहाँले खुलेर सबै कुरा स्पष्ट बताइदिइसक्नु भएको छ।
उहाँलाई होइन
किनकि हामी सस्पेन्सनमा कुरा गरिरहेको छैनौँ। विद्यादेवी भण्डारीले अब मेरो बाटो के हो, म कसरी जाने हो, हिजोको जब जबको सिद्धान्तलाई कसरी चाहिँ इम्प्लिमेन्ट गर्ने मलाई थाहा छ भनेर उहाँले बोलिसक्नु भएको छ।
होइन, यस्तो छ तपाईँलाई त अब हामीले हाम्रो नेता विद्यादेवी भण्डारी हिजो पार्टीको उपाध्यक्ष हुनुहुन्थ्यो, उहाँ दुई पटक राष्ट्रपति हुनुभयो, हामीले चिन्छौँ। उहाँ चाहिँ सुविचारित राजनीति गर्ने नै मान्छे हो र उहाँले मेरो विचारमा उहाँले आत्मसमीक्षा गर्नुहुन्छ, सरसल्लाह गर्नुहुन्छ, आवश्यक सरसल्लाहबाट चाहिँ उहाँ फेरि निष्कर्षमा पुग्नुहुन्छ, सही निष्कर्षमा पुग्नुहुन्छ भन्ने लाग्छ मलाई।
फेरि ती त कुरै गर्छु है, जसले यी कुरा उठाएको थिए अब ती भीमरावलको बाटोमा भन्छन् बाहिर बाहिर है, मैले भनिनँ तपाईँलाई अहिले चाहिँ
तपाईँ यस्तो कुरा हेर्नुहोस्, कर्ण थापाजीले प्रक्रियाको कुरा गर्ने हो भनेदेखि त उहाँ जसरी बाहिर बोल्दै हिँड्नुभयो नि, यदि कमिटी उहाँप्रति प्रक्रियाको हिसाबले सोच्ने भनेदेखि त उहाँले गल्ती गर्नुभएको थियो नि त, उहाँले कमजोरी गर्नुभएको थियो नि त, गर्नुभएको थिएन।
स्पष्टीकरण सोधिसक्नु भयो नि पार्टीले।
प्रक्रियाको हिसाबले म भन्छु होइन। अनि पार्टीले कारवाही गर्यो त? हो, पार्टीले एउटा कुरा चाहिँ गर्यो, अबदेखि यही पोलिट ब्युरोको बैठकलाई हामीले अन्तिम बनाउँ, यो बाहिर चाहिँ नि हामीले जे नेगेटिभ कुरा हामी गर्दै हिँडिरहेछौँ अब यसलाई चाहिँ स्टप गरौँ, चाहे लेख्ने कुरा होस् चाहे बोल्ने कुरा होस्, त्यो कुरा चाहिँ भनेको छ। यो पार्टीको विरुद्धमा अहिले चाहिँ जुन घेराबन्दी छ, अब पार्टी पङ्क्ति चाहिँ पार्टीको रक्षामा लाग्नु पर्यो, पार्टीको उन्नतिमा लाग्नु पर्यो र पार्टीको नेतृत्व पङ्क्ति पनि एकदमै सजग भएर लाग्नु पर्यो। हाम्रो विरुद्धमा त धेरै ठुलो एउटा दाउपेच र धेरै ठुलो घेराबन्दी छ नि त, रियालिटी हो नि यो। त्यस कारणले हामी नेकपा एमाले देशप्रति इमान्दार छौँ, जनताप्रति इमान्दार छौँ र हाम्रो इमान्दारिताका विरुद्धमा आज चाहिँ एउटा कुप्रचार भइरहेछ, भ्रम सिर्जना गर्ने कोसिस भइरहेछ, जनतालाई भ्रमित गर्ने। यो बेलामा हाम्रो पार्टी पङ्क्ति चाहिँ एकदमै सजग भएर पार्टीको रक्षा र पार्टीको उन्नति र विस्तारमा चाहिँ हामी लाग्नुपर्ने हुन्छ, यो कुरा भनेको छ।
एउटा कुरा बाहिर आएको छ नि, तपाईँले भन्नुभयो हिजो पोलिट ब्युरोमा त वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले बोल्नु भएन, सचिवालयमा बोल्दाखेरि नै उहाँको मुख बुझो लगाइसक्नु भयो अरे ओलीले, त्यसो भन्छन्।
बोल्नुभयो होइन, तपाईँहरूले के कुरा सुन्नुभयो, के बुझो लाउनु भयो त उहाँले?
तपाईँ कर्ण थापाको कुरा लिएर नआउनुहोस् भन्नुभयो अरे ओलीले।
त्यो तपाईँहरूले सुनेको कुरा हो, मैले सुनेको कुरा होइन।
हो,
त्यो
त्यो कुरा त तपाईँहरूले नै सुने, तर त्यो स्वीकार्न नमिल्यो,
कसैले पनि सुनेको छैन त्यो कुरा। उहाँहरू दुईजनाको बिचमा भएको कुरा कसरी थाहा हुन्छ तपाईँहरूलाई? यी सब बेकारका कुरा हुन् कि हल्लाहरू, यी हल्लाहरू हुन् भन्ने गीत छ नि, हो त्यस्तै हो,
कसरी निस्किन्छ र त्यत्तिको निस्किन्छ र भनेर कुरा त हुन्छ नि अलिकति थोरै।
यी हल्लाहरू हुन्।
तर पनि बाहिर पनि कुरा हाम्रै टेलिभिजनमा आएर पनि एउटा इन्टरभ्यूमा पोखरेलज्यूले भन्नुभएको थियो यो 70 वर्ष हटाउन म दिन्न, ओलीजीलाई दिन्न भन्नुभएको थियो।
के यो के महत्त्व यो सुन्नुहोस् न तपाईँ, अब कन्टेन्टमा हामी जानुपर्ने हुन्छ। त्यो के महत्त्वको कुरा भयो त? तपाईँ यस्तो कुरा बोकेर नहिँड्नुहोस् न भनेर ल भनिदिनु भयो है, अनि त्यो विषय के हो भन्ने कुरा महत्त्वपूर्ण छ नि त।
हो, त्यो विषय लाइनअप थियो, हामीले बनाएको चिज, त्यसलाई नहटाउँ भन्नु खोज्दा वरिष्ठ उपाध्यक्षले।
हो, विषयमा चाहिँ नि तपाईँको पार्टी सहमत भइसक्यो, विषयमा छैन, किनभने सचिवालयले भनिसक्यो, नेतृत्वले भनिसक्यो, अनि त्योभन्दा तलको नेतृत्वले पनि पोलिट ब्युरोले पनि भनिसक्यो।
अब दायाँ बायाँ छैन, बहुमतले गरिसक्यो, दुईटा ठाउँबाट पारित भइसक्यो।
अब बाँकी केन्द्रीय कमिटी छ, केन्द्रीय कमिटीले भनिसकेपछि पार्टीको विचार भन्छ। अझै विधान महाधिवेशनमा हामी जाँदैछौँ, विधान महाधिवेशनमा सकिने
अब एउटा कुरा स्पष्ट, यो इन्टरभ्यू पछि विद्यादेवी भण्डारी अब राजनीतिमा आउने सम्भावना सकियो र अबको 11औं महाधिवेशनमा केपी ओली अध्यक्ष एमालेको।
उहाँले राजनीतिमा आउन सक्नुहुन्छ, यसको ब्रोड सेन्समा राजनीतिबाट उहाँ पृथक हुनुहुन्छ मलाई यस्तो लाग्दैन। तर नेकपा एमालेको पार्टी पोलिटिक्समा आउने कुरा चाहिँ नि यो शोचनीय कुरा हो।
सदस्यतै नदिने भन्नुभयो नि त तपाईँले।
अब यसमा पार्टीले उहाँसँग छलफल गर्छ, त्यो कुरा पनि भएको छ बैठकमा।
एमालेबाट चाहिँ सकिया अर्को पार्टीमा जान पाउनुभयो
त्यो कल्पनै नगर्नुहोस् न। विद्या भण्डारीलाई त्यो तपाईँले यस्तो क्वेसन गर्नु पनि यो गल्ती हो।
होइन? तपाईँले भन्नुभयो नि त अब उहाँको सम्भावना छ तर एमाले लिँदैन भनेपछि के गर्ने त?
ब्रोड सेन्समा मैले राजनीति भनेको
अब उहाँ अर्कै पार्टी पो खोल्नुहुन्छ कि फेरि?
तपाईँ एज अ पत्रकार तपाईँले पनि राजनीति गर्नुहुन्छ नि, होइन? एज अ राष्ट्रपति उहाँ समग्र नेपालको राजनीतिको एउटा अभिभावक बन्न सक्नुहुन्छ, समग्र राजनीतिको।
होइन,
पार्टी पोलिटिक्सको बारेमा यो गम्भीर विषय हो, छलफल हुन्छ।
मैले किन यति धेरै कुरा गरेँ भने उहाँले आफूलाई स्वघोषित त्यो ठाउँमा होमिसकेका भएपछि चाहिँ अब उहाँ के गर्ने होला? अब एमाले नदिएपछि त नयाँ पार्टी खोल्ने पो हो कि उहाँले, त्यो भन्नेतिर सोच्न पाइयो नि त हामीले त।
उहाँको त्यो कल्पना नगर्नुहोस्, उहाँले त्यो गर्नुहुन्न। म सुविचारित रूपमा भन्न सक्छु, उहाँलाई चिनेको नाताले उहाँ धेरै संवेदनशील र सुविचारित नै राजनीति गर्ने मान्छे हो।
व्यवस्थापन चाहिँ कसरी गर्छ त अब त्यसमा? एमाले व्यवस्थापन चाहिँ कसरी गर्छ त? विद्याजीको त्यो बोली र अहिलेको प्रक्रियागत रूपमा उहाँ अगाडि बढेको स्थितिलाई त्यहीँ ब्रेक गर्नको लागि केही त एउटा सेटलमेन्टको बिन्दु होला नि।
हामीले राष्ट्रपति भइसकेपछि उहाँलाई जे व्यवहार गरेका थियौँ, पूर्व राष्ट्रपतिको हैसियतमा हामीले जे व्यवहार गरेका थियौँ, हामीले नै होइन उहाँलाई राष्ट्रिय सम्मानबाट चाहिँ सम्मानित गऱ्यौँ नि त पार्टीले, उहाँलाई त्यही व्यवहार हामी गर्छौँ।
ओलीजीले झन्डै 1.5 घन्टा बालुवाटारमा भेट पनि गरे, त्यतिखेर कुरा भएन चाहिँ कि पछि घोषित गर्नुभयो उहाँले फेरि? त्यतिखेर चाहिँ ओलीजीले नै अलिकति सकारात्मक विचारै राखिदिनु भएको थियो कि क्या हो फेरि?
कुरा त भयो नै होला, तर उहाँहरू दुवैजनाले यो विषयमा कुरा भयो भनेर भन्नुभएको छैन। दुईजना बिचको कुरालाई तपाईँ नभनिकन अनुमान गर्न सकिन्छ। उहाँहरूले तपाईँले सोध्नुहुन्छ भनेदेखि म अनुमान गर्छु उहाँले राष्ट्रिय राजनीतिको विषयमा कुरा गर्नुभयो, नेकपा एमालेको सबलीकरणको विषयमा कुरा गर्नुभयो र उहाँले समग्रमा चाहिँ देशको राजनीतिलाई कसरी अगाडि बढाउने भन्ने विषयमा छलफल गर्नुभयो।
होइन, हल्लाका बिचमा उहाँ गएर
उहाँहरू बसेर अरू कुरा त गर्नुहुन्न, त्यही कुरा हो।
उहाँले अलिकति टुच्च दिइसकेपछि भेट भयो नि, त्यसपछि तपाईँ के गर्ने भन्ने कुरा भयो होला। तपाईँलाई यति सुझाव भन्नुभएको थियो होला, विद्याजीले मान्नु भएन, स्वघोषित गरिदिनु भयो यता।
त्यो कुरा तपाईँलाई म के भन्छु भन्दाखेरि दुईजनाको बिचको कुरा अहिले हामी यहाँ टेलिभिजनमा छौँ, यो यसलाई बन्द गरिदिनुहोस् र तपाईँ र म मात्रै बसेको कुरा कि तपाईँले भन्नुपर्छ कि मैले भन्नुपर्छ, अनि मात्र थाहा हुन्छ।
त्यसमा अब ओलीजीले यसलाई सक्रिय रूपमा भूमिका निभाएर विद्याजीलाई तपाईँ त्यहीँ, तपाईँ एकदम सर्वोच्च पोजिसनको मान्छे त्यहीँ बस्ने भन्ने हो,
उहाँको विचार त त्यही छ। उहाँले चाहिँ यो गणतन्त्रको प्रतीकको रूपमा स्थापित भएको व्यक्ति फेरि पार्टी राजनीतिमा आउनुपर्छ भन्ने उहाँको विचार, अध्यक्षको विचार छैन।
मान्नु भएन भने के? एमाले र अध्यक्षज्यूले भनेको कुरा विद्याजीले मान्नु भएन भने के त?
उहाँले मान्नु भएन भनेदेखि के गर्ने त अनि? सुन्नुहोस्, अध्यक्षको तपाईँलाई म भन्छु कसले विद्रोह गर्ने?
उहाँका कित्ताले पार्टीभित्र विद्रोह गर्लान् भने क्या?
तपाईँले देख्नु भएन र? सचिवालयले निर्णय गरिसक्यो, पोलिट ब्युरोले निर्णय गरिसक्यो, केन्द्रीय कमिटीमा भोलि छलफल हुन्छ, अनि विधान महाधिवेशनले निर्णय गर्छ। अनि यो त केपी ओली अध्यक्षको कुरा मात्रै भएन नि, यो त सिङ्गो नेकपा एमालेको कुरा हुन्छ। अनि उहाँले मानिहाल्नुहुन्छ नि, नमान्ने कुरा हुन्छ र?
छैन, त्यसो उहाँको विकल्प छैन। अब एमालेमा आउने सम्भावना समाप्त।
उहाँले समीक्षा गर्नुहुन्छ मेरो विचारमा, र नेताहरूको बिचमा गम्भीर छलफल हुन्छ,
अब ठिक छ ल, तपाईँले यो कुरा क्लियर गर्नुभयो। भोलिदेखि केन्द्रीय कमिटी त्यहाँ गएर तपाईँहरूले त्यहाँ मिलाउनुहुन्छ यी चिज।
को बिचमा
2 वर्ष विद्यादेवी भण्डारी 70 वर्ष सबै मिलाउनुहुन्छ, छलफल हुन्छ।
छलफल हुन्छ, छलफल हुन्छ, एकदम खुला खुला जस्तो छलफल हुन्छ।
अब ओली सरकार ढाल्न भनेर बाहिर चर्चा छ है, फेरि तपाईँ यस्तो हल्ला कहाँ गरे भन्दा अब डाक्टर शेखर कोइराला र प्रचण्डजीको अस्ति त्यहाँ 2 घन्टा भेटघाट भएछ खुमलटारमा होइन? अनि उहाँको कित्ता मिल्ने, एमाले भित्रका विरोधी कित्ताहरू मिल्ने, अनि अर्को एउटा समीकरण बनाउने भनेर लागिरहेछन् नि।
असम्भव, सम्भव छैन।
किन? सम्भव त जे पनि छ, तपाईँहरू नै हो असम्भवलाई सम्भव बनाउने।
त्यो नेपाली होइन, त्यो नेपाली कङ्ग्रेसले मान्दैन, नेकपा एमाले मान्दैन, सकिहाल्यो नि।
डाक्टर शेखरले मान्ने भने
त्यो छैन, त्यस्तो त्यो स्थिति छैन।
अस्ति भेटघाट भएको देख्नु भयो,
भेटघाट भएर के हुन्छ त?
समीकरण आइसकेको छ, यति यति यसको, यति यति यसको, यति यति यसको।
संविधान कानुन सुन्नुहोस् न, तपाईँलाई म भन्छु, संविधानका प्रावधानहरू तपाईँले हेर्नु पर्यो, कानुनका प्रावधानहरू हेर्नु पर्यो, राजनीतिलाई हेर्नु पर्यो, सबै कुरालाई हेर्नु पर्यो नि। त्यो सबै कुराले त्यही भन्छ त? कोही एउटा व्यक्तिले भन्ने बित्तिकै केही हुनेवाला छ त यहाँ?
प्रचण्डजी त सडकमै जान्छु अब ओली सरकार ढाल्न।
पार्टी पनि संविधान बमोजिम चल्ने हो नि, आफ्नो विधान त छँदैछ पार्टीको, तर संविधान बमोजिम चल्ने हो नि। संविधानले के भन्छ त?
त्यो बाटो संविधानले मार्ग प्रशस्त गरेको बाटोमा उहाँहरू हिँड्न सक्नुहुन्छ त? भनौँ न एक पटकलाई शेखरजी हिँड्न सक्नुहुन्छ त?
त्यसरी चाहिँ के पार्टी नै फुटाएर आउने भए त हिँड्नुहुन्छ नि उहाँहरू।
यो पार्टी फुटाउनुहुन्छ त उहाँले? यसो बसी बिहान कुराकानी गर्नुभयो, भइ त हाल्यो, यो सक्यो, केही नै हुँदैन।
सिद्धो। यो ओली सरकार भ्रष्टाचारमा लिप्त, भ्रष्टाचारीहरूलाई जोगाउने, अब म सडकमा जान्छु, यो सरकार ढाल्छु भन्नुभयो प्रचण्डजीले अति। सुन्नुभयो होइन?
उहाँले ढाले ढाले हुनुहुन्छ, बन्दाका दिनदेखि उहाँले ढाल्न थालेको, अहिलेसम्म कतिपटक ढल्यो सरकार त देख्नु भएन।
त्यसरी कटाक्ष गरेर होइन, डिप्लोमेटिक र जवाफ चाहिँ अलिकति यिनलाई कामले दिएको भए राम्रो हुन्थ्यो।
उहाँहरूले सक्नुहुन्न। अर्को कुरा भ्रष्टाचारको विषयमा उहाँहरूले हल्ला गर्ने हामीले काम गरिरहेछौँ भ्रष्टाचारको विरुद्धमा। जे जति काम भएको छ त्यो एमालेकै नेतृत्वमा त हामीले चाहिँ नि भ्रष्टाचारीहरूलाई कारवाही गरेका छौँ। भ्रष्टाचारको विरुद्धमा निर्माण भएका संस्थाहरूलाई एक्टिभ बनाउने काम हामीले गरेका छौँ नि, उहाँहरूले गर्नुभएको छ। र उहाँले हल्ला गर्ने, तपाईँ सुन्नुहोस् न, कति हल्ला गर्नु, गृहबन्धु गृहबन्धु कति हल्ला गर्नुभयो, यो हल्लाको विषय हो।
मन्त्रीजीहरूले घुसको डिल गर्दा रहेछ नि, हेर्नुहोस् त,
संसदभित्र कति हल्ला गर्नुभयो, सरकारमा प्रधानमन्त्री हुँदाखेरि केही नगर्ने, गर्न सक्नुहुन्न, उहाँलाई थाहा छ नि त्यहाँ केही पनि भएको छैन भन्ने।
खोज्दाखेरि खुट्टो काट्या भन्नुहुन्छ नि त, उहाँले बोलिरहनु भएको थियो कि
कि उहाँ तपाईँलाई सुन्नु होइन नि त्यो, उहाँ त एक वर्ष जति प्रधानमन्त्री हुनुभएको थियो होइन, अनि उहाँले के गर्नुभयो त? केही गर्नुभयो त? केही गर्नु भएन। किन गर्नु भएन भन्दाखेरि चाहिँ त्यो फाइल खोल्दाखेरि त केही पनि भेटिँदैन कि। अनि त्यहाँबाट उहाँले जुन भ्रम छर्ने विषय हो नि त्यो त सकिन्छ नि त, त्यस कारणले उहाँले केही पनि गर्नु भएन होइन।
उहाँले इन्डिकेट गर्न खोज्नु भएको चाहिँ
अनि उहाँले सुन्नु उहाँहरूले जे जति गर्न खोज्नुभयो नि होइन, वाइट बडीको सुनको कति हल्ला गर्नुभयो, हाम्रो प्रधानमन्त्रीलाई त सुनको जल लगाइदिनु भयो होइन, अनि जलहरी भनेर, अनि त्यो खोज्दाखेरि केही भेटियो त?
जलहरीको त्यहाँ
हाम्रो प्रधानमन्त्री कहीँ दोषी देखिनु भयो त? यिनीहरूका यी सब बकवास, यी सब हल्लाहरू हुन्। हल्लाको राजनीति गर्ने चाहिँ नि एउटा माओवादी प्रचण्ड, हल्ला र भ्रमको राजनीति गर्ने एउटा चाहिँ नि रासोपा भन्ने छ नि यो, यिनीहरू हल्लाको राजनीतिमा विश्वास गर्छन्। यिनीहरूले काम भनेको ढलेको सिनको ठाडो पार्नेवाला छैन
राजकुमार गुप्ता र बलराम अधिकारीको केस चाहिँ के नि?
हो नि। उहाँ हेर्नुहोस् है, जब दोष लाग्यो नि, दोषारोपण भइसकेपछि राजीनामा दिन लगाउने, राजीनामा दिने पार्टी त नेकपा एमाले भयो नि होइन।
धेरै मन्त्रीहरू त्यहाँ देखियो देख्न चाहिँ
कारबाही गर्ने पार्टी त एमाले भयो नि। हेर्नुहोस्, दोषी मान्छेहरू छैन भन्ने कुरा छैन है, यही समाजको उपज हुन् यिनी पार्टीहरू भनेको भने। पार्टीभित्र कमी कमजोरीहरू छन्, गल्तीहरू छन् भनेरै बुझ्दा हुन्छ। यहाँ सबै मान्छे राम्रा छन्, सही छन् भनेर जनताले नबुझ्दा हुन्छ। तर सवाल यति हो कि कुन पार्टीले दोषीलाई कारबाही गर्छ, यति हेर्नुपर्ने हुन्छ। दोषीहरू हुन सक्दछन्, तर दोष देखिसकेपछि वा दोषको आरोप लागिसकेपछि छानबिनको लागि कुन पार्टीले मार्ग प्रशस्त गरेको छ त्यो हेर्नुपर्ने हुन्छ।
त्यही पनि छुट्याएर के राजकुमारजी र बलरामजीमा छुट्याएर एमाले त्यहीँ पनि छुट्यायो उहाँ पनि त्यही मुछिएको, उहाँको पनि नाम लिएको।
यसमा त नेकपा एमाले गर्यो नि, कहाँ छुट्याउने, कहाँ छुट्याउने? अब बलरामजीको सुन्नुहोस्,
हुन त तपाईँले सदस्यता नवीकरण नै गर्नु भएन छ त्यहाँ पोखराको त्यो बिचौलियालाई
अब बलराम अधिकारी मन्त्रीजीको बारेमा उहाँ स्वयंको भोइस आएको छैन, सुनिएको छैन। अब राजकुमारजीको सन्दर्भमा उहाँको भोइस सुनियो, उहाँले भन्नुभएको छ त्यो मेरो होइन, एआईले गर्यो भनेर पनि भन्नुभयो होइन। अब त्यो कुरा चाहिँ नि अब होला, त्यो छानबिनको क्रममा त्यो कुराहरू प्रमाणित अप्रमाणित होलान्, तर के हो भन्दाखेरि त्यो आइसकेपछि उहाँले राजीनामा दिनुभयो, उहाँलाई राजीनामा दिन लगाइयो, उहाँले राजीनामा दिनुभयो। अब बलरामजीको सन्दर्भमा अलिकति फरक के छ भन्दाखेरि चाहिँ आरोपित गरिरहेछ कि, आरोपित गरिरहेछ, तर यो उहाँले होइन भनिरहनु भएको छ, हो कि होइन?
नाममाथि लियो
अब प्रधानमन्त्री तपाईँ यदि कहीँ हो भन्ने भयो भने त एक मिनट पनि रहनुहुन्न उहाँ, एक मिनट पनि रहनुहुन्न।
रहनुहुन्न उहाँ। भट्टराईजी, आजको लागि समय सक्यो, यो अमूल्य विचारको लागि धन्यवाद।
हस्, धन्यवाद।
Thank you so much. दर्शक, आजको लागि समय सक्यो, बिदा दिनुहोस्, नमस्कार।